गाइस, नमस्ते, welcome to Jharna blog. यहाँलाई झर्ना ब्लगमा स्वागत छ। आज चाहिँ मेरो यो वर्कआउटको टाइम, आफ्टर लङ टाइम मैले चाहिँ वर्कआउट फेरि पनि स्टार्ट गरेको छु। अहिले म चाहिँ एभ्री टाइम वाकिङको लागि बाहिर जाने गर्थेँ भने आज चाहिँ मैले आजदेखि स्टार्ट गरेँ र आफ्नै रुममा स्टार्ट गरेँ है, किनकि बाहिरको इन्भाइरोमेन्ट अलि त्यति राम्रो छैन, अहिले एकदम धेरै हावा चलिरहेको छ। सो त्यो भएको भएर आजदेखि चाहिँ मैले आफ्नै रुममा वर्कआउट सुरु गरेको छु। म अलरेडी हजुरहरू देख्न सक्नुहुन्छ, मैले रुममा एक्सर्साइज गर्दा पनि अलरेडी मेरो बडीमा चाहिँ पसिना निस्किसकेको छ। जस्ट मैले हजुरहरूलाई के के गरेँ, के स्टेपहरू गर्दा आफूलाई लाइक एकदम गुड फिल हुन्छ होइन, हेल्दी फिल हुन्छ। जस्ट नर्मल्ली एक्सर्साइजहरू हामीले रुममा पनि गर्न सक्छौँ, त्यसको लागि चाहिँ हामीलाई प्ले ग्राउन्ड, बाहिर वाकिङ एरिया नै चाहिन्छ भन्ने छैन। बस हजुरको मनदेखि फिल हुनु पऱ्यो कि म चाहिँ गर्छु है। म चाहिँ स्पोर्ट्स प्लेयर पनि भएको भएर, मलाई खेलकुदमा इन्ट्रेस्ट भएको भएर मलाई चाहिँ वाकिङ गर्न, एक्सर्साइज 6, 7, 8, 9, 10सम्म देखाएँ मैले। यहाँनिर फ्रिज छ, यो पछाडि जान पनि मिल्दैन फ्रिजले होइन। अनि हातलाई चाहिँ यसरी मुठी पार्नु होइन। यो भाग चाहिँ हजुरको यो साइडको मासुहरू अलिक बढी हुन्छ नि हजुरहरूको होइन, त्यो चाहिँ घट्छ क्या। टक्कै यति हात पार्नु होइन, अनि लेगलाई चाहिँ जहाँ छ त्यहीँनिर स्ट्यान्डिङ पोजिसनमा त्यहीँनिर राख्नु होइन, मुभ नगर्नु। यो बडीको यति भागलाई मात्रै मुभ गर्ने क्या, यो गराउने होइन, यति मात्रै क्या अगाडि ल्याउने। तर यो पछाडिको कम्मरदेखिको माथिको भाग चाहिँ सबै घुम्नु पऱ्यो क्या यसरी। यो मैले मोटेन, म चाहिँ अलरेडी घुमिसकेको छु होइन, यसरी। अनि हातलाई चाहिँ यसरी राख्ने होइन। नेक्स्ट चाहिँ हातलाई यसरी राख्नुभयो, त्यो खुट्टाको पोजिसन चाहिँ सेम छ, तर बडीलाई मात्रै यत्तिकै मजाले मुभ गराउने क्या, अगाडि टक्क आउने होइन, यत्तिकै बडीलाई चाहिँ हजुरहरूले त्यो भनेको चाहिँ यहाँनिरको हजुरहरूको जुन फ्याट हुन्छ नि त्यो चाहिँ जान्छ क्या होइन। अनि हजुरहरूले मुभलाई खुट्टालाई पनि मजाले मुभ गराउनु भयो भने चाहिँ सर पुरै रिगिन्छ क्या। तर खासमा खुट्टालाई मुभ गरायो भने चाहिँ खुट्टा सँगसँगै हजुरले मुभ गर्नुभयो भने, यो लेग सँगसँगै हजुरले मुभ गर्नुभयो भने चाहिँ हजुरको जुन जो पावर यस्तो घुम्नेवाला पावर हुन्छ नि यहाँनिर दुख्दैन क्या। जबसम्म हजुरहरूको यो भागमा पेन हुँदैन नि तबसम्म त घट्दैन होइन। अनि हजुर यत्तिकै राख्ने, अनि यो खुट्टालाई यसरी लिने होइन, अनि यो हातमा चाहिँ यो खुट्टा टक्क राख्नु होइन, यसरी यसरी यसरी। हजुरले गाह्रो भयो भने यसरी पनि लिन सक्नुहुन्छ होइन, यसरी। मेरो चाहिँ यहाँनिर म्याटस त्यति चिप्लो भएर मेरो फास्ट चाहिँ जहाँ जहाँ गएन क्या, यसरी पनि लिन सक्नुहुन्छ है खुट्टालाई माथि यसरी यसरी। अब मेरो यो यहाँनिर कार्पेट यस्तो चिप्लियो क्या, डिसब्यालेन्स भयो। सो त्यो भएर अनि माथि हात लिने, खुट्टाले चाहिँ तल झारिदिनु क्या यसरी होइन। समथिङ माथि केही छ हाम्रो हातमा होइन, त्यसलाई चाहिँ प्रेसले तल ल्याउने, अनि माथिको भागलाई चाहिँ प्रेसले लिने क्या, त्यो पावरले क्या, पावर होस् क्या, यसरी यत्तिकै यसरी गर्नुभयो भने त केही नै हुँदैन, न पसिना आउँछ न केही आउँछ। यसरी पावर चाहिँ हुनु पऱ्यो क्या, यसरी राख्नु हात। कस्तो लाग्यो गाइस होइन, म चाहिँ आज अलरेडी थाकिसकेँ, अलरेडी थाकिसकेको थिएँ होइन। मैले धेरै दिन भइसक्यो वर्कआउट स्टार्ट नगरेको, यो चाहिँ धेरै दिन पछिको मेरो स्टार्टिङ वर्कआउट हो। त्यसमा पनि मैले अलरेडी स्टार्टिङ गरिसकेको थिएँ, त्यो पनि आजको छोटो भिडियो हजुरहरूसँग सेयर गरेको मात्रै हो। यो चाहिँ मेरो एभ्रिडे रुटिन हो होइन, म जहिले गर्ने गर्छु आफ्टर वर्क, आफ्नो हेल्थको लागि हो गाइजहरू होइन। हजुरहरूले पनि एभ्रिडे आफ्नो हेल्थलाई चाहिँ धेरै टाइम नदिए पनि अराउन्ड 30 to 45 minute चाहिँ एभ्रिडे हजुरहरूले चाहिँ आफ्नो लागि चाहिँ दिनुपर्छ है, हेल्दी हुनको लागि।
त्यसमा पनि स्पेसल्ली हजुरहरू अझै बाहिर हुनुहुन्छ, आफ्नो होम कन्ट्रीभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ हजुरहरूले एक्सर्साइजमा चाहिँ एकदमै ध्यान दिनु है गाइजहरू, एकदमै धेरै। किनकि बाहिरको हाम्रो युएमा, अब म त युएमा छु, युएकै बारेमा भन्छु होइन, अरू कन्ट्रीमा पनि हुनुहुन्छ होला, तर युएमा खाना पानी खायो भने पनि मान्छे मोटाउँछ क्या, त्यस्तो कन्ट्री छ होइन। खाना जे नि पाउँछ, सस्तो पाउँछ, बिरयानी, चिकन बिरयानी, मटन बिरयानी हजुरको 15 दिराम 20 दिरामदेखि माथि जस्तो नि पाउँछ। टक्क के भन्छ त्यो अल्छी खाना पनि भयो होइन, मिठो पनि भयो। अनि प्रायः जस्तो हामीले खाइदिन्छौँ, जङ्क फुडहरू पनि खाइदिन्छौँ, केएफसी, बर्गर, पिज्जाको त कुरै नगरौँ होइन। त्यति धेरै महँगो छैन क्या खानाहरू युएमा। सो हामीले केयर पनि गर्दैनौँ। अनि कोल्ड ड्रिङ्क्सहरू, गर्मी एकदमै धेरै छ, गर्मी एकदमै धेरै भएको भएर कोल्ड ड्रिङ्क्स पनि हामीले एकदमै अत्याधिक मात्रामा युज गर्छौँ, खाने पिउने गर्छौँ। त्यो कोल्ड ड्रिङ्कले गर्दा एकदमै सुगर बढ्ने होइन, कोलेस्ट्रोल, धेरै रोगहरू हुन्छ क्या। It means हजुरहरू मोटाउनुहुन्छ, हजुरहरूको पेट, मेरो पनि लागिसक्यो पेट चाहिँ होइन, पेट लाग्छ, पेट लागेपछि सबै हजुरको खाएको जति गएर पेटमा जम्मा हुन्छ अनि हामी अनहेल्दी हुन्छौँ। त्यसको लागि के गर्नु पर्यो त? एभ्रिडे फिजिकल गर्नु पर्यो, वर्कआउट गर्नु पर्यो है गाइज। यो चाहिँ मेरो आज धेरै महिनापछिको फर्स्ट स्टार्टिङ भएर चाहिँ मैले हजुरहरूलाई सबै देखाउन पाएन। म हजुरहरूलाई पार्कमा देखाउँछु, किनकि मेरो रुममा अनि मेरो रुमको कार्पेट चाहिँ तल बिछाएको कार्पेट चाहिँ चिप्लिने भएको भएर, डिसब्यालेन्स भएको भएर मैले त्यति राम्रोसँग वर्कआउट गर्न सकेन। मैले अलरेडी गरिसकेको थिएँ। Thank you guys, thank you so much for watching my video. अनि वर्कआउट गर्न चाहिँ नबिर्सिनु है।